अनि के छ त हजुरको घरतिर खबर खाबर?
खबर त त्यति अब राम्रो छैन हेर्नुहोस् आमा।
हजुर।
छोरी यता बिहामा आएको अहिलेसम्म फर्केको होइन, के हो? हुन त तपाईँले जुन छोरीलाई आफ्नो छोरीलाई बिहा गर्दाखेरि राम्रै छ भनेर बिहा गर्नुभएको थियो, अहिले एउटा बच्चा पाउँ भन्दा पनि मान्दैन। कमसेकम एउटा बच्चा पाइदिए त हाम्रो आमा बाउलाई पनि राम्रो हुन्थ्यो। अब आमा बुवा नातिको मुख हेर्न कत्रो रहर गरिरहेको थियो।
खोइ ज्वाइँ साहब के भएको हो? ऊ त म घरै जान्न भन्छे। ज्वाइँ साहब के अरे मसँग पनि राम्रो बोल्नुहुन्न, खै मेरो छेउछाउमा नि पर्नुहुन्न भन्छे। म त केही बुझ्न सकिनँ ज्वाइँ साहब, के हो अब त्यो हजुरले नै बुझ्नुपर्ने कुरा हो। आफ्नो घरको कुरा कसरी बुढीलाई माया गर्ने, कसरी हातमा लिने, त्यो हजुरकै कुरा हो ज्वाइँ साहब।
आफ्नो बुढी हो, माया त गरेकै थिएँ नि। मैले जति मायाको कति गरेको कसले गर्छ र त्यसले?
अनि खोइ माया गरेको भए जान्न भन्छ ज्वाइँ साहब। कसरी गर्नुपर्ने हो माया हजुरले बुझेर, त्यो कस्तो खालको त्यसको आचरण छ, कस्तो खालको ऊ छ, त्यो बुझेर हजुरले त्यसलाई अलि हात लिनु पर्यो ज्वाइँ साहब। मैले त जा भनेको हो छोरीलाई, जान्न भन्छे, म जाँदै जान्न आमा भन्छे।
हुन त ठिक, हुन त अब मेरो भर्खर एक वर्ष भयो तपाईँको छोरीसँग सङ्गत भएको।
हजुर।
अब तपाईँ आमा हुनुहुन्छ, मलाई भन्दा पनि तपाईँलाई धेरै थाहा हुन्छ नि त। छोरीको बानी राम्रै हो भनेर मसँग बिहा गरिदिएको हो, खोइ अहिले यस्तो निस्कियो, के गर्नु त नि?
हजुर। हजुर। होइन ज्वाइँ साहब, मेरो छोरी अलि चञ्चले छे होइन, त्यस्तो नराम्रो पनि होइन, खुल्ला मनकी छे, रमाइलो गर्न खोज्छे। हजुरले अलिकति बोलेर हाँसेर गरिदिनु पर्ने भयो, बोल्नुपर्ने भयो। उसको मनमा त्यो हुन्छ। यहाँ घरमा एकदम चुलबुले हो मेरी छोरी, सुखले हुर्केकी, दुःख कहिले नगरेकी, अनि ऊ नाचेर घुमेर खाकी, रमाइलो गरेर खाकी। ज्वाइँ साहब अब अर्का घरमा अलिकति त गाह्रै हुँदो हो। हजुरले अलिकति त्यसको मन बुझेर त्यसलाई कसरी बोलाउँदा हुन्छ, कसरी हँसाउँदा हुन्छ, के गर्दा हुन्छ, हजुरले गर्नुपर्ने भयो। अब
गाह्रो त के गर्नुपर्ने होइन, धन सम्पत्ति टन्नै छँदैछ। अब नोकर काम गर्ने एउटा नोकर राखेको छु, उसले के गर्नुपर्ने छ र?
होइन ज्वाइँ साहब, सम्पत्ति मात्रै भर हुँदैन आजकलको केटाकेटीलाई के सम्पत्ति मात्रै भएर घरमा चाहिँ अब हामी बोलचालै नभई बस्छौँ, यस्तो उस्तो भने त राम्रो हुँदैन। उसले के चाहन्छ हजुरले उसलाई फकाएर सोधेर त्यही खालको व्यवहार गर्नु भने मेरो छोरी खुसी हुने खालकी छ, एकदम मन खुल्ला गरेकी छे ज्वाइँ साहब।
त्यही त, अब दिनभरि मोबाइलै चलाउँछ, केही बोल्ने होइन, जहिले पनि मोबाइलमा झुन्डेकै झुन्डै हुन्छ।
त्यो मोबाइलमा त उसले पढ्ने पनि त्यही मोबाइलबाट पढ्छे ज्वाइँ साहब, त्यही हो कि हजुरलाई त्यस्तो लागेको हो कि? पढ्ने कुराहरू पनि उसले मोबाइलबाटै पढ्छे। आजकल अब त्यस्तै मोबाइलकै जमाना छ।
जे जस्तो भए पनि सासूआमा, अब छोरी हो, मैले त्यत्रो सम्पत्ति खर्च गरेर बिहा गरेको छु, त्यत्रो लगानी भएको छ मेरो। अहिले बिहा गरेको एक वर्ष नपुगेर यसरी माइत आएर बस्नु त समाजले पनि दिँदैन, तपाईँले पनि राम्रो हुँदैन, मलाई पनि राम्रो हुँदैन नि।
होइन ज्वाइँ साहब, हामीलाई पनि छोरी ल्याएर यहाँ राख्न मन छैन हो। समाजले कुरा काट्छ, किन आई कसो गरी भन्छ। अब त्यसको भित्र उसको मनमा चाहिँ घरमा ज्वाइँ पनि त्यति बोल्नुहुन्न, मेरो छेउछाउ पनि आउनुहुन्न, मम्मी म त के अरे म त बस्दिनँ तँ घरमा भन्छे। अब हजुरले अब त्यहाँ फकाइ फुल्याइ जसरी जे गरेर हुन्छ छोरीको मन जित्नु सक्नु पर्यो। हजुर त छोरा मान्छे हो, केटी मान्छे हो, केटी मान्छेको मनमा अलिकति छिट्टै चित्त दुख्छ। हुन त छोरा मान्छे पनि दुख्छ, तर छोरा मान्छेले सम्झिन सक्ने शक्ति हुन्छ, उनीहरूको मन अलि सानो कमलो हुन्छ। ज्वाइँ साहब कसरी हुन्छ हजुरको हातमा हामीले सुम्प्यौँ हाम्री छोरी, कसरी हुन्छ त्यसलाई फकाइ फुल्याइ आफूले आफ्नो हातमा लिनु सक्नु पर्यो नि त।
मैले खासै त्यति उसलाई के गरेको पनि छैन, राम्रैसँग बोलेकै थिएँ, तर के हो के हो खोइ म त केही भन्नै सकिरहन सासूआमा।
अब ऊ जाँदै जान्न, त्यो घर टेक्दै टेक्दिनँ भन्छ ज्वाइँ साहब। हजुरले जसरी हुन्छ अब त्यसलाई फकाएर लग्नु पर्यो, फकाएर राख्नु पर्यो, माया दिन सक्नु पर्यो। अब हामी त के भन्ने, हामी त अब छोरी बिहे गरेर दिइसकेपछि माइत राख्ने चलन छैन हाम्रो।
त्यो त जहाँ पनि कहीँ पनि चलन छैन नि, छोरी माइत राख्नुपर्ने त नराम्रो हो नि त नि। समाजले कुरा काट्छ, यताउता हामी किन माइत बस्यो भनेर त्यस्तो त्यस्तो कुरा आउँछ, अनि बेइज्जत कसको हुने?
अब हजुर,
तपाईँ हामी त हो नि। त्यही भएर अब छोरी कहाँ गएको हो, अब सँगै लानु पर्यो भनेर म आएको हो।
अब हजुरले छोरीलाई जसरी पनि अब माया गरेर हुन्छ या के गरेर हुन्छ घरमै राख्नु पर्यो। आफूले त मन पराएर दिएको ज्वाइँ, म त जान्न भन्छ छोरी।
अब छोरी कता गएको छ, यसो हेरेर आउनु बेला अब ढिलो पनि हुन्छ।
होइन, म छोरीलाई त म लिएर आउँछु, हजुरहरू कुरा गर्नु है त ज्वाइँ साहब। म छोरी लिन गएँ, म बोलाएर लिएर आउँछु, कता गयो कि छे।
हुन्छ, बरु छिटो गर्नुहोस् है आमा, फेरि बाटो लामो छ।
किन मलाई तान्नु भएको तपाईँले?
नानी आइज न एकछिन यहाँ, ज्वाइँ साहब आउनुभएको छ, एकछिन यहाँ बस, यहाँ बस लु,
किन तान्नु भएको?
अनि कता बेपत्ता भइरह्यो म यहाँसम्म कहाँदेखि तिम्रो लागि भनेर लिन आइरहेको छु।
बस एकछिन बस, बस।
अनि त्यसपछि किन आएको नि तिमी लिनलाई?
अनि आफ्नो बुढोले लिन आयो, अर्का बुढोले लिन जाउँ त म? बुढी होइन त मेरो?
यो त भुलिया।
भुल्या भुल्या आफ्नो बुढोले भुल्याएर चुला नबन्नु यहाँ।
किन आउनु पऱ्यो लिनलाई? म जाँदिनँ भनेपछि म आउँदिनँ भनेर आएको होइन, जाँदिनँ म,
किन नजाने भन्दा? कि पहिले बिहा गर्दिनँ भन्नुपर्छ मसँग?
हेर्नु न छोरी, जानुपर्छ क्या तैँले, जा नानी, ज्वाइँ साहब यसरी लिन आउनुभएको रहेछ, जाऊ छोरा,
जाँदिनँ
राम्रो मुखले त सम्झै नआउनु रहेछ यसले।
जाऊ नानी जाऊ। समाजले पनि के भन्छ, मलाई दुनियाँले थुक्छ, फल्नाकी छोरी यसरी बिहा गरेर माइत आएर बस्यो के भएको रहेछ भन्छ।
म, जाँदिनँ आमा।
जाऊ नानी, ज्वाइँले यति माया गरेर लिन आउनुभएको छ।
ए तिमीलाई केमा कमी गरेको थिएँ भन त मैले?
केहीमा कमी थियो कि थिएन मलाई मात्रै थाहा छ।
भन न, के चित्त नबुझ छ तिमीलाई?
म जाँदिनँ। किन लिन आउनु पऱ्यो? तिमी जाऊ खुरुक्क आफ्नो बाटो, आफ्नो घरमा।
म तिमीलाई नलिएर जानै जानेन।
म जाँदै जाँदिनँ, म आफ्नो घरमा बस्छु, तिमी आफ्नो घरमा जाऊ।
उता समाजले मलाई हेप्दैन?
हेपे हेपोस्,
हेपे हेप।
समाजको लागि बिहे गरे हो र मैले मेरो लागि बिहे गरे हो? मलाई मैले भने जस्तो भएन भने म किन जाने?
तिमीलाई के जाने भन त?
म जाँदिनँ।
तिमीले भने जस्तो भन्नाले के?
तिमी जाऊ न, तिमी जाऊ न आफ्नो खुरुक्क लगाएर आफ्नो घरमा जाऊ न।
म जाने जानेन, म नजाने।
किन यहाँ आएको? मेरो आमाको अगाडि किन यहाँ उयो गर्न आएको बेकारमा? मेरो
नानी त्यसरी नबोल्नु, चुप लाग्नु, चुप लाग्नु छोरा, जाऊ छोरा, जानुपर्छ।
म जाँदिनँ आमा।
माइती घर त चाडबाड मात्रै आउने हो छोरी, बिहा गरेर बसेपछि।
म उसलाई भनेरै आएको, म आउँदिनँ भनेरै आएको, नआउनु नजानु।
आउँदैन भनेर सुख। बिहा गरेको एक वर्ष भएको छैन, धन्न एक वर्ष हुन लागेको छ। अहिलेदेखि यस्तो छ, भविष्यमा के हुने हो? कमसेकम बुढाबुढी भएपछि मिलेर बस्नु पर्थ्यो नि।
मलाई जानु नै छैन क्या।
अब यसको मनुसाई बुझ्नु पऱ्यो नि ज्वाइँ साहब, यसले के भन्न खोजेकी हो, के गर्न खोजेकी हो, हजुरले पनि बुझिदिनु पऱ्यो क्या।
मनुष्य के हो भन्नु पर्यो नि।
हजुरले त बुझ्न सक्नुहुन्छ नि त, यसले यसको मनमा के छ हजुरले बुझिदिनु पऱ्यो।
बुझिरहेको छु त, त्यो त बुझिरहेको छु। त्यो केही भन्नुहुन्न, केही भन्दिनँ, केही ठुस्स ठुस्केर मात्र बस्छु त्यहाँ पनि। हाँसेर हेर्न, हाँसेको
ठुसो ठुसो गरेर क्या खुरुक्क गयो भइहाल्छ नि यहाँ आएर।
हाँसेर कति हाँस्न पनि सक्यो हेर्न, हाँस्न पनि सक्यो।
हाँस्छु त अनि आफ्नो आमाको अगाडि हाँस्छु त अनि।
मान्छेलाई यहाँ कस्तो पिर बेथा भइरहेछ, यहाँ समाजको डर छ।
के को समाजको डर छ?
के छ भोलि जाने कि नजाने भन त तिमी?
तिमीलाई त हो नि समाजको डर, मलाई के? म जाँदिनँ, म जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ। कुरुक्क गयो हुन्छ आफ्नो घरमा।
तिमी त्यसो भन्नु पाउनै पाउँदैन। तिमी नजाने भए किन मसँग बिहा गरेको?
किन पाउँदिनँ? तिमीसँग बिहे त खै मेरो आमाहरूले किन गरिदिया हो? के देखेर गरिदिया हो यस्तो ज्वाइँलाई?
हामी बिहा गर्नु अगाडि हामी घरमा त्यत्रो कुरा गरेर समाचारमा बिहा गरे हो किन?
हजुर चुप लाग बाबा, ज्वाइँ साहब हजुर चुप लाग्छ, म पठाउँछु, जसरी पनि पठाउँछु, मेरो छोरी जान्छ, हजुरसँग जान्छ।
हाम्रो आमाहरूलाई ज्वाइँ एउटा ज्वाइँ ठिङ्रिङ्ग उभिएको ज्वाइँ मात्रै चाहिएको रहेछ, त्यही भएर बिहे गरिदिए आमा।
अब यति राम्रो ज्वाइँ साहब हुनुहुन्छ,
अँ राम्रो फुलबुट्टा भरेको बेहोरा चाहिँ कस्तो छ नि बेहोरा अब।
हेर नानी, बेहोरा पनि असल छ।
भयो,
अब तँलाई के छैन के पुगेको छैन त मलाई थाहा छैन। हेर नानी, बेहोरा एकदम राम्रो लाएर दिया हो मलाई चाहिँ ज्वाइँ। अरू कुरा अब म त अब ज्वाइँ
म त जाँदिनँ।
हेर, मैले न जाँड खान्छु, न रक्सी खान्छु, न चुरोट नै तान्छु, न खैनी नै खान्छु।
एकदम राम्रो देख्छु।
म जस्तो श्रीमान पाउनु त्यही हो।
अब तेरो भित्री कुरा त म के बुझ्नु त, अब तँलाई के पुगेको छैन मलाई त थाहा छैन। हेर नानी, मैले देख्दाखेरि ज्वाइँ यस्तो असल भलाद्मी हुनुहुन्छ, हेर लिन आउनुभएको छ, जाऊ छोरा जाऊ।
त्यही त भलाद्मी गयो हुन्छ कि कुरो। मेरो आमाको मन पगालेर यहाँ केही हुनेवाला छैन, म जानेवालै छैन,
म पनि तिमीलाई नलिएको जानै जानेन, बरु म यहीँ घर जान बसेर बस्छु।
जाँदैन। घर ज्वाइँ बस्न हुनु पऱ्यो नि हुत्ती। अझ अझ घर ज्वाइँ बस्छु अरे।
बस्छु ल, तिमीलाई नलिएको म जानै जाने ल।
म जाँदै जाँदैन, म त जाँदै जाँदैन।
अनि समाजले के भन्छ हेरौँ म पनि।
जेसुकै भन, समाजको लागि बिहे गरे हो र?
बिहे त मेरो लागि भने हो, छोरी मान्छे माइत गएपछि के हुन्छ?
होइन छोरी, यसरी ज्वाइँले भन्दा तँ किन जान सकेको भन्छ नानी?
माइत बसेपछि
तँ किन यस्तै भएकी, किन नबुझे कि तैँले कुरा?
मैले नबुझ्या होइन आमा, कुरा हजुरले नबुझ्या हो र हजुरको भनाउँदो ज्वाइँले नबुझ्या हो।
जा जा,
कस्तो भनाउँदो रे, कस्तो भनाउँदो भने के? जय भनाउँदो रे, जय नै हो नि त नि।
अब घरमा काम गर्ने मान्छे पनि छ, सम्पत्ति पनि प्रशस्ति छ, यति माया गर्ने ज्वाइँ हुनुहुन्छ, तँ जा नानी जा।
माया गर्ने तपाईँको अगाडि आएर दुई शब्द मायाले बोलेर हुन्छ आमा?
घरमा के गर्नुहुन्छ ज्वाइँ साहब तिमी गाली गरिसिन्छ हो, गाली गर्नुहुन्छ?
घर व्यवहार के छ कसो छ त्यो त मलाई मात्रै थाहा छ नि।
गाली त कहाँ गर्नु है?
गाली त कहाँ गर्नु नि हो, टुरुक्कै होइन मेरो आमाको अगाडि मक्क परेर अझ।
गाली
त्यसरी गाली गर्नु भने त म नि त मेरो छोरी पठाउँदिनँ नि।
गर्नुहुन्न गाली नानी। हेर मेरी छोरीको ज्वाइँ साहब बिहानै जाडोमा उठ्ने बानी छैन, त्यसमा चाहिँ तपाईँले अलिक विचार पुर्याइदिनु पर्यो।
गाली गरेको छैन।
हाम्रो छोरी फुलको थुङ्गो जस्तो भएर हुर्के कि सुक्खामा हुर्के कि, अब उसले के छ मनमा उसले मलाई भन्न पनि सक्दिनँ। अब हजुरले आफै बुझ्नु पर्ने हो, मैले के गर्नु?
चिया त त्यो नोकरले त्यो ओछ्यानमै लगिदिन्छ त नि, अनि त्योभन्दा सुख कति चाहियो?
अब उसलाई चिया मात्रै ल्याएर भएन, अब हजुरको मन कस्तो छ त्यो पनि बुझ्नु पर्यो। अब हामी त देख्दा राम्रो देख्छौँ, ह्यान्डसम ज्वाइँ देखेर दिएको हो। एउटी छोरीलाई पनि हजुरले फकाएर लान एउटी श्रीमती सक्नुहुन्न भने ज्वाइँ साहब अब के भन्ने? हजुरले आफै फकाएर लानु सक्नु पर्यो। उसलाई केमा चित्त बुझाएको छैन हजुरले बुझाइदिनु पर्यो।
त्यही त भन्नु पर्यो नि, बोल्नु पर्यो के यो थुतुनोले?
के सोच्नु बोल्नु पऱ्यो अहिले मसँग कचकच गर्ने भने फुर्क गइहाल्नु,
होइन, म त हाँस पनि उठ्छ, रिस पनि उठ्छ हौ ज्वाइँ छोरीको
हानिदिउँ हानिदिउँ,
फुर्क गइहाल्नु।
झगडा देखेर।
के हाल्नु?
जानु न,
के हो यस्तो?
म जान्न, म जाँदै जान्न, म जाँदै जान्न, अँ म जाँदै जान्न,
म नलगिकन ल
जाऊ छोरा जाऊ, जानुपर्छ
जाने भन्नुहुन्छ, भन्ने हुनुहुन्छ,
जाँदिनँ,
जानुपर्छ, जाऊ
फुर्क जाने
म जाँदै जाँदिनँ, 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 म जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ,
जाऊ जाऊ बाबा जाऊ, जानुपर्छ। मेरो छोरी जान्छ, भोलि पर्सि आउँछ दसैँ तिहारमा।
फुर्क फुर्क हिँड त,
जाऊ नानी, जाऊ बाबु जाऊ।
म जाँदै जाँदिनँ,
बेइज्जत गर्नु खोज्ने मेरो।
ज्वाइँ साहब राम्रो गर्नु है, मेरो छोरीलाई एकदम माया गरेर राख्नु।
म जाँदिनँ आमा, जाँदिनँ।
जाऊ नानु जाऊ।